कसलाई भनौँ जिन्दाबाद, कसलाई भनौँ मुर्दाबाद, जुन जोगी आए नि काने चिरेका। कहिले आफ्ना रिसाउने, कहिले पराई रिसाउने, हामी जनतालाई पिर्नु पिरेका। यो टेन्सन मैले कहाँ गई बिसाउने, म त भए घर न घाटको।
खुचिङ ठिक्क परे तँलाई, म यो भन्तिस नि।
कहिले हुन्छु यता, कहिले जान्छु उता,
कहिले हुन्छ यता, कहिले जान्छ उता,
म त भए अहो। यता न उता, यता न उता, यता न उता,
यता न उता हो।
होइन ए मोरो, यो अनुहारभरि के दल्या अनि किन व्या व्या रोकरी बस्दा जस्तो के भयो? होइन के व्या व्या मात्रै गरे, तरकारी खै?
होइन क्या, ती लुटेराहरूले मेरो पैसा लुटेर लगे।
होइन ए मोरो, जे पाए त्यही नबोल क्या, त केटी होस् र लुटिनलाई।
होइन क्या, ती लुटेराहरूले मेरो पैसा लुटेर लगे।
तेरो पैसा पो लुटेरालाई लुट्यो त, मैले दिएको पैसा त थियो नि, त्यसैले ल्याएको भए हुन्थेन? अनुहार हेर्दा आफै लुटेरा जस्तो छ।
त्यही तपाईँले दिएको पैसा त लुटेराहरूले सबै लुटेर लगे नि। तरकारी त के, तरकारीको चटनी पनि छैन मसँग अब त।
कसले लुट्यो? त्यो केटीले कि मोमो पसलको साउले लुट्यो?
छ्या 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 छ्या, कहाँको मोमो, कुन पसलको मोमो? म बाहुनको छोरो, बाहुनकै नाति, बाहुनकै पनाति। छ्या छ्या,
चुप! अझै बाहुनको नाति बाहुनको पनाति भनेर छल्न खोज्ने? मैले मेरो आँखाले देखेको फुपू दिदी।
को अर्कैले सपना देख्या होला मलाई भन्ने।
ए अझ मैले सपना देख्या भन्ने? के म दिउँसै सपना देख्छु?
अरे अब मैले के चाहिँ तरकारी पकाउने होला त? हे भगवान, यसले त किन पर्यो मोरोले,
अस्ति हामी आउँदा गुन्द्रुक ल्याएको थियौँ नि, आज त्यही पकाउनुहोस् फुपू।
त्यही गर्नु पर्यो। ओए गुदगुदे सुन, अब त्यो 100 रुपियाँ जसरी हुन्छ मलाई 100 रुपियाँ ल्याएर तरकारी लिएर आउनु पर्यो, नत्र भए यो घरमा बस्न पाउँदैन। जहाँ मर्नुपर्छ त्यही मोरो। होइन कतिसम्म हिँड भित्र जाउँ।
ए चेतमान, खै एउटा चाउचाउ दिए त। कति रुपियाँ? 20 रुपियाँ। 20? 5 रुपियाँ पछि दिउँला है। भने मान्छ। अब के गर्नु, ग्यास छैन, ग्यास भए पनि किन्ने पैसा छैन। अब यो चाउचाउलाई घरमा लाएर चिउरामा मोलेर गएर स्याम्मा खानुपर्छ। 2 दिन बनाउँछु म। यो चाउचाउलाई चिउरामा हालेर स्याम्मा खान्छु भनेर त किनियो। चिउरा पनि कति खानु हो? चिउरा खाँदा खाँदा यो ज्यानै पचक्क भइसकेको छ। अब यसो गर्नु पर्यो, यो चाउचाउलाई पानीमा हालेर उमालेर सुप खानु पर्यो, यति बनाएर। सुप खानु पर्यो भनेर त भनियो, तर सुप उमाल्नलाई ग्यास पनि हुनु परेन। ग्यास पनि छैन, दाउरा पनि छैन, होइन? यो चाउचाउलाई चिसै पानीमा हालेर थुक्पा थुक्पा बनाएर तानेर खानुपर्छ। चाउचाउको महँगी बढेर चाउचाउ हप्सी आँखा देख्दिनस्
कसलाई हप्छु भने?
तँलाई?
म नेपाली हुँ, आवाज सुन्दैन, कान छैन तेरो?
नेपाली होस् झन्नै ठोक्केन, फरक मार्दिन। के बाटोमा अलमल्लाई बसिरह।
ल ल सरी सरी सरी, ल ल ढुङ्गा खोज्दा ठ्याक्कै देउतै मिल्यो भने चाहिँ बरु 100 रुपियाँ छ भने दिनु न।
ए 100 रुपियाँ, 100 रुपियाँ छ भने त पैसा मागेर पाइन्छ। आफूले त एउटा चाउचाउलाई 20 रुपियाँ भन्दै थियो, 5 रुपियाँ बाँकी राखेर 15 रुपियाँ दिएर आएको छु। पैसा मागेर पाइन्छ,
पाइन्छ नि, पाइन्छ पाइन्छ।
मागेर पाइन्छ। हेर तँलाई म एउटा आइडिया दिन्छु। पर त्यहाँ मन्दिर छ है, त्यहाँ थुप्रो माग्ने मान्छेहरू बसेका छन्, तिनीहरू कहाँ गएर हजुर पैसा दिन्न, 5 रुपियाँ दिन्न, 10 रुपियाँ दिन्न, 100 रुपियाँ दिन्न भनेर बस, अनि तैँले एक महिनामा सम्पत्ति किन्छस्। जा बरु छिटो गइहाल, अहिले अरूले मागेर सक्दैलान् जनताको पैसाहरू। अहिले म लाग्छु, पछि धेरै पैसा कमाइस् भने 100 रुपियाँ मलाई पनि दिनु, त्यहाँ पैसा तिर्नु छ चाउचाउको।
ल ल
कुरो चाहिँ सही हो होइन, यो ग्वाङ्रोले आइडिया चाहिँ बडा गजबको त्यो गाथे होइन, त्यसै गर्नु पर्ला जस्तो छ। पैसो कमाइ पो हालिन्छ कि। ओहो हो हो, पक्का।